नमस्कार कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, आज मैले यो ओखरमा टप वर्किङ कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु। एकदम पुराना बुट्टाहरू जुन नफल्ने भइसकेका छन् त्यस्तालाई फल्ने बनाउनको लागि, त्यस्तै गरेर हाडे ओखरहरूलाई दाँते बनाउनको लागि हामीले यो टप वर्किङ क्रिया गरिन्छ।
ल हेर्नु त।
यो चाहिँ ग्राफ्टिङको एउटा सरल विधि हो। हामीले यसरी पुराना बुट्टाहरू, नफल्ने बुट्टाहरू अथवा हाडे भएका बुट्टाहरू, हाडे ओखर फल्ने बोटाहरूलाई हामीले यसरी हाँगाहरू काट्न सकिन्छ। यो प्रत्येक हाँगाहरूलाई हामीले यसरी काटिसके पछाडि हामीले त्यसमा ग्राफ्टिङ प्रविधि अनुसारै हामी त्यहाँ फल्ने हाँगाका बोटहरू ल्याएर दाँते ओखरका फल्ने हाँगाबाट एकदम उन्नत खालका हाँगाहरू छनौट गरेर त्यहाँ ल्याएर हामीले जोड्न सकिन्छ।
कटाइ ठिक छ नि दाइ?
यहाँ हामीले काटिरहेका छौँ। यो एकैचोटि फेदमा काट्दाखेरि ठुलो फेदमा जोड्न अलिक गाह्रो हुने कारणले गर्दाखेरि हामीले हाँगा हाँगामा जोड्ने विचार गरेर काटेका छौँ। र काटिसके पछाडि हामीले त्यसरी आराले काटिसके पछाडि हामीले त्यसलाई चिल्लो बनाउनुपर्छ। यसरी चक्कुले काटेर त्यसलाई एकदम स्मुथ बनायो भने जोड्दाखेरि हाँगा एकदम मजाले लाग्छ, एकदम सजिलोसँग लाग्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो ठुल्ठुलो हाँगा अलिकति टाढा काटेर राखेको छ, त्यसलाई चाहिँ नजिक काटेर हामी जोड्ने प्रयास गर्दैछौँ।
यसलाई यो चिल्लो बनाउनुपर्छ। यो बाहिरी यहाँ रफ सर्फेस भएकोलाई चाहिँ हामीले यहाँ चक्कुको सहायताले, यो ग्राफ्टिङ नाइफको सहायताले चाहिँ यसरी चिल्लो बनाएपछि हामी ग्राफ्टिङ गर्ने बेलामा यो मजाले जोइन हुने ठाउँ बनाउनको लागि राम्रो हुन्छ। त्यसरी यो सर्लक्क बाहिरी बाहिरी उहरू चाहिँ हामीले यसरी फालिदिँदाखेरि अत्यन्त राम्रो हुन्छ।
यसरी काट्दाखेरि कहिले काट्ने भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण हुन आउँछ। जस्तै हामीले बोटमा, ठुलो बोटमा जोड्नु भन्दा अगाडि नै हामीले काट्नुपर्छ।
अनि धेरै हालेर यो एउटा मऱ्यो भने अर्को
लगभग
हजुर,
रहन्छ होला नि।
हप्ता 10 दिन अगाडि काटेर हामीले त्यसबाट जुन त्यो पानीहरू आउँछ त्यो पानीहरूलाई चाहिँ हामीले क्लियर गर्नुपर्ने एकदम महत्त्वपूर्ण हुन आउँछ।
तिनवटाभन्दा धेरै हाल्नु पर्दैन।
र त्यसरी काटिसके पछाडि हामीले यी नयाँ सायनहरू जुन एकदम फल दिने ओखरका हुन्छन्, दाँते ओखरका सायनहरू यसरी कलेक्सन गर्नुपर्छ। र कुन विधिबाट गर्ने भन्ने कुरा चाहिँ ग्राफ्टरकै हातमा भर पर्ने कुरा हो। जुन विधिबाट गरे पनि हुन्छ, आफूलाई सहज लाग्ने, आफूले एकदम कन्फिडेन्ट भएको विधि चाहिँ प्रयोग गर्नुहोला भन्न चाहन्छु। यसमा हामीले यो वेज ग्राफ्टिङ पनि गर्न सकिन्छ, बार ग्राफ्टिङ गर्न सकिन्छ, साइड ग्राफ्टिङ गर्न सकिन्छ, त्यस्तै गरेर टङ ग्राफ्टिङहरू पनि गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि यी अलि मोटो हाँगामा जोड्ने हुनाले हामीले यसलाई चाहिँ यहाँ प्रायः जस्तो साइड ग्राफ्टिङ गरेका छौँ। यो साइड भिनियर ग्राफ्टिङ र बार्क ग्राफ्टिङ गरेका छौँ। गरिसके पछाडि हामीले यसरी टमक्क प्लास्टिकले बाँध्नुपर्ने हुन्छ। प्लास्टिकले बाँधिसके पछाडि हामीले त्यसलाई सुतरीले कस्नुपर्ने हुन्छ र हरेक यी सायनहरूलाई चाहिँ प्लास्टिकले मजाले त्यसमा चेम्पेर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि त्यहाँबाट हावा अनि त्यस्तै गरेर पानी नपसोस् र सक्सेस रेट पनि एकदम बढोस् भनेर हामीले ध्यान दिनुपर्छ। र यसरी यो साइड ग्राफ्टिङ गरेको हो। यो साइड ग्राफ्टिङ गर्दाखेरि कम्तीमा पनि एकतिरको बार्क चाहिँ मजाले जोडिने तरिकाले चाहिँ हामीले राख्नुपर्छ है। जस्तै त्यो यसरी साइडमा गऱ्यो अनि एकैचोटि बिचमा चाहिँ सायन हालिदियो भने त्यसको कुनै पनि बार्क टच नहुने कारणले गर्दाखेरि त्यो चाहिँ सक्सेस हुन गाह्रो हुन्छ। त्यही भएर एटलिस्ट हामीले एकतिरको साइड मिलाउने, जस्तो मैले यहाँ हजुरहरूलाई देखाइरहेको छु, यी एकतिरको साइड चाहिँ मजाले टमक्क मिल्यो भने हामीले त्यसलाई मजाले टाइट गरेर बाँध्दाखेरि त्यो चाहिँ सक्सेस हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, जसरी यसरी राख्दाखेरि वान साइड चाहिँ हामीले टक्क मिल्ने गरेर राखेका छौँ। यो रुट स्टकको र सायनको वान साइड चाहिँ मिल्नुपर्ने हुन्छ। यसरी हामीले यहाँ ग्राफ्टिङ गरेर हजुरहरूलाई देखायौँ। यो अलिकति परीक्षणको लागि पनि हामीले गत वर्षमा हाम्रो सीतापुर बागवानी विकास केन्द्रमै ग्राफ्टिङ गरेका थियौँ, यसरी टप वर्किङ गरेका थियौँ र अत्यन्त राम्रो सक्सेस भएको छ। अहिले चाहिँ हामीले यो कोबाङमा र यो लार्जुङ भन्ने ठाउँमा, यो थासाङ गाउँपालिकाको तल्लो बेल्टमा चाहिँ हामीले प्रयास गरेका छौँ। यहाँ चाहिँ यी हाडे ओखरहरू हुन्। यी हाडे ओखरमा चाहिँ हामीले दाँते बनाउनको लागि अत्यन्त राम्रो तरिकाले एउटा परीक्षणको रूपमा चाहिँ हामीले यहाँ काम गरिरहेका छौँ। यदि यो सक्सेस भयो भने यो चाहिँ एउटा राम्रो वरदान नै हुन्छ। हामीले यो कहिले गर्ने भन्ने कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा हो। यो चाहिँ विशेष गरेर यो रुट स्टकमा पालुवा पलाउन लाग्ने समय, जुन पालुवा पलाउन हुने उपयुक्त समय हुन्छ, ठ्याक्क पालुवा पलाउने बेलामा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। तर त्यतिखेर चाहिँ सायनमा चाहिँ पालुवा पलाएको हुनुहुन्न। त्यो कारणले गर्दाखेरि हामीले सायनलाई चाहिँ अगाडि नै त्यसलाई काटेर हामीले त्यसलाई चाहिँ यो मैलले उपचार गरेर हामीले रेफ्रिजरेटरमा राख्न सकिन्छ अथवा कुनै चिसो ठाउँमा हामीले राख्यो भने 1-1.5 महिना सजिलैसँग बचाउन सकिन्छ। त्यसरी राख्यो भने त्यो सायनमा पालुवा आएको हुँदैन र
कुरा सक्दैन क्या यो उडल त आरे हट।
त्यो दुम्सीलाई त कि खाल्टो खन्ने हो कि चाहिँ भुइँ ठोक्ने, खाना भुइँ।
रुट स्टकमा पालुवा आउने बेलामा गऱ्यो भने अत्यन्त यो सफलता प्रतिशत चाहिँ एकदम बढी हुन्छ है। यसलाई ध्यान दिनुपर्ने कुरा। र हामीले जोडिसके पछाडि पनि केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ। जस्तै जोडिसके पछाडि यो सायन पढाउनुभन्दा अगाडि नै यसमा चाहिँ यो रुट स्टकबाट धेरै सक्करहरू, चोर हाँगाहरू चाहिँ निस्किन्छन्।
त्यहाँमा परेन जान। बल
ती चोर हाँगाहरूलाई हामीले नियमित रूपमा हेर्दै त्यसबाट ती चोर हाँगाहरू चाहिँ हटाउनु पर्ने हुन्छ, त्यसलाई फाल्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ ध्यान दिनु पर्यो। र कति पनि हल्लाउनु हुँदैन, यो हामीले बाँधेको ठाउँहरू चाहिँ हल्लाउनु भएन। र त्यो माथिपट्टि प्लास्टिकले पुरै बेर्नुपर्छ, त्यो बेरेको ठाउँलाई पनि हामीले चाहिँ कति हल्लाउनु भएन। र पालुवा निस्किन थाले पछाडि हामीले बिस्तारै त्यो माथिपट्टि यदि थैलाले छोपिदिएका छौँ भने त्यसलाई निकाल्न सकिन्छ।
ओखरलाई दुम्सीले नै खान्न होला। त्यो चराले त खान्छ, चराले खानलाई त हजुरको 2 महिना जस्तो भ्यारो लिएर बस्नुपर्छ यहाँ डङ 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 पारेर बजायो।
र त्यो प्लास्टिकले बेरेको छ भने त त्यो आफै मुनाले फुटालेर त्यस पछाडि त्यो सजिलैसँग निस्किन्छ। यसरी मैले यहाँ अहिले हजुरहरूलाई यो टप वर्किङ कसरी गर्न सकिन्छ, त्यो पनि वालनटमा होइन,
तर त्यो हाम्रो अहिले माथिपट्टि क्यामेरा त पनि हालेको
यो त
हाडे ओखरलाई दाँते ओखर कसरी बनाउन सकिन्छ भन्ने प्रविधिको बारेमा छोटो जानकारी दिने प्रयास गरेँ।
तातो भयो त्यो हाडमा। तर यस्तो चाहिँ भक्षणका लागि हुन्छ, त्यो हाडेलाई धेरै पातलो हुनुको कारण
र यसलाई हजुरहरूले एकदम धैर्यतापूर्वक हेरिदिनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूलाई केही जिज्ञासा, सल्लाह, सुझावहरू छ
टेम्परेचर बढी भयो।
कम भयो
भने चाहिँ राख्न नबिर्सिनु होला।
बाहिरको
हस्, thank you very much.
त्यो भन्दा पनि त्यो।
Hard sale चाहिँ।
नमस्कार।